भनिन्छ यो संसारमा आमा बाबाको साइनोपछि अर्को महान साइनो भनेको गुरुको हुने गर्छ र आजको कथा पनि यही गुरु चेलाको कथामाथि आधारित छ। नमस्कार प्रियजन, म दीपेन्द्र राई उपाहार र आज धेरै दिनको अन्तरालपछि पुनः एकपल्ट सुन्ने कथाको नौं श्रृङ्खलामा फेरि नयाँ सन्देशमूलक कथाको साथमा हाजिर भएको छु। र आउनुहोस् प्रियजन, कथा सुनौ, त्यसपछि अन्य कुराहरू गरौँ है त। यो कथा एकजना महिला शिक्षिका अनि उनको शिष्य यानि कि स्टुडेन्टको रहेको छ। महिला शिक्षिका भर्खरै त्यस स्कुलमा आउनुभएको थियो। उनलाई उनको क्लासको स्टुडेन्ट विषय त्यति जानकारी थिएन। शिक्षिका निकै हँसिलो स्वभावको भएकोले छिट्टै घुलमिल्न थालिन्। उनी जहिले पनि क्लासमा गएर सबै नानीहरूलाई I love you भन्ने गर्थे। सधैँ हँसिलो मिजाजले उनले नानीहरूलाई पढाउने भएकोले उनीसँग नानीहरू पनि खुबै पढ्न मन पराउँथ्यो। तर ती महिला शिक्षिकालाई क्लासमा भएको एकजना बालक स्टुडेन्ट अलि मन पर्दैन थियो, किनकि उनी सधैँ दुखी मनले घोप्टिएर बस्ने गर्थे। कसैसँग प्राय नबोल्ने अनि लुगा पनि मैला लगाउने गर्थे। सबैले उसले क्लासलाई भनेको I love you को जवाब दिने गर्थे, तर ती बालकले कहिले पनि उसलाई उत्तर दिएन। ती क्लास टिचरले सबैलाई समान रूपमा एड्रेस गरे तापनि त्यो बालकसँग उनको अलिकति झुकाव कम हुन थाल्यो। नभन्दै फाइनल एक्जाम आयो अनि त्यसमा राजेश यानि कि ती नानी फेल भयो। क्लास टिचरले उसको एनुअल रिपोर्टमा थुप्रै कुराहरू लेखेर पहिला स्कुलको प्रिन्सिपललाई बुझाए कि यो नानी यस्तो छ, क्लासमा ध्यान दिँदैन, युनिफर्म पनि मैला लगाएर आउँछ, बोलाउँदा पनि राम्रो बोल्दैन इत्यादि इत्यादि। प्रिन्सिपलले सबै कुरा सुने अनि उनको एनुअल रिपोर्ट त्यहाँ राख्न लगाए, उनलाई जान पनि भने, किनकि प्रिन्सिपललाई ती स्टुडेन्टको विषय थाहा थियो। त्यसपछि प्रिन्सिपलले पिउनलाई बोलाएर राजेशको पहिलाको सबै रिपोर्ट्स कार्डहरू निकाल्न लगाए, त्यसलाई भोलिपल्ट क्लास टिचर म्याडमको डेस्कमा राख्न लगाए। भोलिपल्ट जब क्लास टिचर स्कुल आउँछ अनि उसको क्लासमा पस्छ, तब उसको टेबलमा राजेशको पहिलाको क्लासको रिजल्ट्सहरू देख्छ। त्यहाँ राजेशको अन्य क्लासहरूमा राम्रो मार्क्स आएको रिपोर्ट्सहरू थियो। मोस्ट इन्टेलिजेन्ट स्टुडेन्टको पुरस्कार पाएको अनि त्यसपछि अर्को क्लासको रिपोर्ट कार्डमा उनको आमा क्यान्सर लागेर बिमार भएको, जसले गर्दा उनको पढाइमा डिस्टर्ब भएको कुराहरू त्यहाँ लेखिएको थियो। अर्को रिपोर्ट कार्डमा उनको आमा बिमारीले गर्दा मृत्यु भएको अनि त्यसपछि राजेशलाई ठुलो मानसिक चोट लागेको कुरा त्यहाँ लेखिएको थियो। त्यो सबै पढेपछि क्लास टिचरलाई धेरै आत्मग्लानि हुन थाल्यो, जबकि उसले त्यो नानीलाई पछिबाट नबुझी नै यस्तो सोचेछ भनी क्लास टिचरलाई नरमाइलो लागिरहेको थियो। अब स्कुल पनि हिउँदको छुट्टी हुन गएकोले जाडोको छुट्टी सुरु भएपछि उनी राजेशको घर गए अनि सबै हाल खबरहरू लिए। उसको घरमा आमा नभएकोले बाबाले त्यति समय पाउँदैनथे। आमाको मृत्युपछि दुवै बाबा छोरा एक्लो महसुस हुने गर्थे। राजेशको हालत दिनदिनै दयनीय भइसकेको थियो। यस्तो पढाइमा राम्रो भएको नानी आज फेल हुने अवस्थामा थिए। घरको आर्थिक अवस्था पनि त्यति ठिक थिएन। क्लास टिचरले उनलाई धेरै माया गरे अनि हिउँदको छुट्टीमा पनि उनलाई पढाउन समय निकाले अनि थुप्रै माया पनि दिए। त्यो स्नेह अनि साथ पाएपछि राजेश बिस्तारै फेरि पढाइमा ध्यान दिन थाले अनि बिस्तारै उनको पहिलाको जस्तै मार्क्सहरू आउन थाले। राजेश स्कुलको पढाइ सकेर कलेज पढ्नको निम्ति अर्को ठाउँ गए। त्यसबीच राजेश अनि उनको त्यो क्लास टिचरसँग भेट हुन सकेन। धेरै सालपछि एक दिन क्लास टिचरको हातमा एउटा विवाहको निम्तोसँगै एउटा चिठी पनि आयो। राजेशले पठाएको रहेछ। राजेश निकै ठुलो व्यवसायी भइसकेको रहेछ। उनले उनको विवाहको निम्तोसँगै सानो चिठीमा उनको क्लास टिचरलाई कुनै हालतमा आउने अनि आउनको निम्ति उनलाई गाडी अनि विवाहमा लगाउने लुगा साथै एक डिब्बी पर्फ्युम पनि पठाइदिएको थियो।
क्लास टिचर विवाहको दिन राजेशले पठाइदिएको साडी अनि सिंगारको सामानहरू लगाई विवाहमा गए। त्यहाँ राजेशले उनको क्लास टिचरलाई पर्खिरहेको थियो। बेहुलाको कपडामा राजेश क्लास टिचर म्याडमलाई लिन गाडी नजिक आए अनि ढोक गरे। त्यसपछि उनले सबैसँग क्लास टिचरलाई परिचय गराए। उहाँ मेरो दोस्रो आमा हुनुहुन्छ। आज म जे छु केवल उहाँको कारणले छु, उहाँको मायाले छु। आज मेरो आमाले मेरो जन्मदिने आमाले मन पराउने रङको साडी अनि आमाले मन पराउने पर्फ्युम लगाएर आउँदा मेरो दुवै आमा एकसाथ भएको भान भएको छ। धन्यवाद आमा, तपाईँले मलाई यो फिल गराइदिनु भएकोमा। त्यो दिन ती क्लास टिचरलाई जीवनमा साँच्चै एउटा सकारात्मक पहलको सकारात्मक पक्ष देखा परे जस्तो लाग्यो। त्यस दिन उनले राजेशलाई राम्ररी नबुझेको भए आज यो गर्व गर्ने समय आउँथेन होला भन्ने उनलाई लागिरहेको थियो। उनले राजेशलाई अँगाले मारे अनि शिरमा हात राखी धेरै शुभकामना अनि आशीर्वाद दिए। र कथा यसरी सकिन्छ प्रियजन। तर यो कथाको सार के रहेको छ भने कि आमा बाबाको पछि जीवनमा सबैभन्दा ठुलो ज्ञान अनि माया दिने भनेको गुरु हो। गुरु शिष्यको सम्बन्ध जति मधुर बन्छ त्यति नै सफलताको गोरेटो नजिक बढ्दै जान्छ। आजकलको स्थितिमा जहाँ हाम्रो विभिन्न कुराहरूमा भुलिएर सम्बन्ध अनि साइनोको महत्त्व बिर्सिएका छौँ, यस्तो समयमा कसैको सहारा पाए कोही पनि शिखरमा पुग्न सक्छ भन्ने यो कथाले बताउँछ। मानिसलाई अघि बढ्न कहिलेकाहीँ केवल एउटा सहाराको आवश्यकता हुन्छ प्रियजन, जो कुनै रूपमा आए तापनि सकारात्मक रूपमा आउनुपर्छ, जीवन सार्थक हुन्छ। यहाँ चाहिँ धेरै मानिसहरू छन् या युवा पिँढीहरू छन् जो सहारा या मायाको कमी या भनौँ मार्गदर्शनको कमी भएर यताउता भौतारिरहेको छन्। हामीले उनीहरूलाई बाटो देखाउन आवश्यक छ। हामी धेरै भौतिक कुराहरूमा भुलिएका छौँ। आजभोलि सम्बन्ध अनि साइनो पनि धन दौलतसँग जोख्ने गर्छौँ। कस्तो विडम्बना हो। परिवारका आफ्नो पनि कहिलेकाहीँ बिरान हुने गर्दछ यही धन अनि ऐश्वर्यको घमण्ड भरिएपछि। यस्तोमा हामीले साँचो साथ अनि समर्थन पाउन भनेको आजको युगको कुनै चमत्कार झैँ हो प्रियजन। हामी सकेसम्म माया बाँटौँ, सबैलाई आफ्नो सम्झौँ, परिवार सम्झौँ, तब मात्र यो मानवताको समाज बाँच्न सक्छ प्रियजन। र आउनुहोस् प्रियजन, यही माया अनि स्नेह सन्देशसँगै सब आजको श्रृङ्खला